काठमाडौँको धोबी खोलामा मृत अवस्थामा भेटिए युवा, कसैले हत्या गर्यो या दुर्घटना, टाउकोमा गम्भीर चोट, घटना शंकास्पद। काठमाडौँ महानगरपालिका 29 अनामनगर स्थित धोबी खोलामा एक अधवैसे युवा आज मृत अवस्थामा भेटिएका छन्। मदन भण्डारी कलेज नजिकैको पुलमुनि मृत अवस्थामा भेटिएका युवा हुन् काभ्रेको मन्नन देउपुर नगरपालिका 1 का ललित गिरी रहेको काठमाडौँ जिल्ला प्रहरी परिसरले जनाएको छ। बिहानै खोलामा लडिरहेको अवस्थामा युवा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। खबर पाउन साथ घटनास्थल पुगेको प्रहरीले मृत अवस्थामा गिरीलाई उद्धार गरेको थियो। बिहान 6:50 मृत अवस्थामा भेटिएका गिरीको सुरुमा पहिचान हुन सकेको थिएन। पछि उनको साथमा भेटिएका कागजातका आधारमा पहिचान भएको प्रहरीले जनाएको छ। शङ्खमूलमा परिवारसहित बस्दै आएका 50 वर्षीय गिरीको शवको श्रीमती आएर शनाखत गरेकी थिइन्। घटना शंकास्पद देखिएकाले प्रहरीले मुचुल्का उठाएर अनुसन्धान सुरु गरेको छ। साइकलसँगै आफै खोलामा खस्यो वा कसैले खसायो वा अन्य कुनै सवारी साधनले ठक्कर दियो, प्रहरीले अनुसन्धान गर्नेछ। यो स्थलमा यसअघि पनि सवारी दुर्घटना भएका छन्। एउटा ट्याक्सी र एउटा कार यसअघि नजिकैबाट धोबी खोलामा खसेका थिए, तर मानवीय क्षति भने भएको थिएन। यसपटक साइकलसहित खसेका गिरीको भने मृत्यु भएको घटनालाई प्रहरीले गम्भीर रूपमा लिएर अनुसन्धान गरिरहेको बताएको छ। केही दिन अघि काठमाडौँकै नयाँ बस पार्कमा पनि एकजना युवती मृत अवस्थामा तन्नाले बेरेको अवस्थामा फेला परेकी थिइन्। पछि उनकै केटा साथीले हत्या गरेर फालेको खुलेको थियो। सुरुमा पहिचान खुल्न नसकेको अवस्थामा फेला परेकोमा पछि हत्या भएकी युवती माया मगर भएको र उनको हत्या गर्ने व्यक्ति सूर्य थापा मगर भएको खुलेको थियो। उनीहरूका बीचमा 500 रुपियाँको विवादमा सूर्यले मायाको हत्या गरेका थिए। अहिले उनी पूर्वपक्षका लागि थुनामा छन्।